हेर्नु न,
आऊ आऊ सँगै आऊ, किन डराएको?
यो ढोका लगाइदिन्छु।
तिमी रिसाइ त छैन नि?
रिसाउनु त किन रिसाउनु?
यहाँ सुन, अब यहाँ चाहिँ यसरी भेनाजु आइरहेको थियो, यसरी बस्यो, मसँग गफ गर्यो, यसरी गयो भनेर दिदीसँग कुनै कुरा गर्ने होइन, बुझ्यौ नि? तिमीलाई के गर्नुपर्छ, तिम्रो सारा इच्छा म पुरा गर्छु, तिमीलाई भविष्यमा राम्रो केटा खोजेर बिहा गर्छु। अहिले बसिन्जेलसम्म बेला बेला म आउँछु, यहाँ के के खर्च चाहिन्छ, मैले के के गर्नुपर्ने हुन्छ त्यो सबै म गर्छु। कुरो बुझ्यौ?
बिएससीको कुरा छोड्नु क्या भेना, त्यो भने पछिको कुरा हो, पछि गरौँ ल। अहिले मलाई यहाँ कस्तो पोखरा घुम्न जान मन लागिरहेछ, मुस्ताङ घुम्न जान मन लागिरहेछ।
त्यसो भए यसो गर्ला नि त, अब आजलाई म आइहालेँ, भेटघाट भइगयो, अब फेरि कहिलेतिर जाने, कति दिनपछि जाने भन त?
गइहाल्ने नि अब।
यसो गरौँ न, अब त्यति छिटो छिटो होइन कि अब 5-7 दिनपछि म फेरि एउटा प्रोग्राम राख्छु, मेरो प्रोग्राम छ भन्छु, घरमा बहाना बनाउँछु, कुरो मिलाउँछु। त्यसपछि अब 5-7 दिनको समय त हामीलाई चाहियो नि। पोखरा गएर आउनु त आज गएर भोलि आउनु त होइन, पोखरा जान पऱ्यो, 2-4 नाइट बस्नु पऱ्यो, सालिभेना मजाले भ्यूमा घुम्न पऱ्यो, परेन? जसरी हुन्छ तिमी खुसी हुन्छौ, त्यो त तिम्रो इच्छा मैले पुरा गर्नुपर्छ, पर्दैन? त्यस कारणले तिमीले 2-4 दिन 5-7 दिन टाइम लाग्छ, त्यो मिलाएर आउने काम म गर्छु।
अनि मेरो फोन पनि त पुरानो भइसक्यो त, मलाई आइफोन चलाउन मन छ कि भिनाजु।
यसो गर न, अब तिमीलाई मैले आइफोन तत्काल चाहिँ नभन है, मैले तिमीलाई यो आइफोन छोड्छु, मेरो अर्को आइफोन 13 हो,
आइफोन कति हो यो? पछि नयाँ किनिदिनुहुन्छ?
अहिले यो चलिन्जेल चलाऊ। ए मेरो भनेको सम्पत्ति जे भने नि तिमी हौ, तिमी खुसी भनेकै म खुसी हुने हो, तिमीलाई किन टेन्सन छ? यो म नयाँ हो, 13 भनेको नयाँ हो नि, पुरानो हो र भने। तिमी यो चलाऊ, म यो छोडिदिन्छु, मेरो अर्को छ म चलाउँछु। अहिले सुन न, अब एकैताल पोखरा जाँदा पनि 50-60 हजारभन्दा बढी खर्च हुन्छ, हुन्छ हुँदैन भन् त? अनि त्यसपछि अहिले नै आइफोन किन्दा त अर्को लोड पर्छ, सबै कुरो कर्म छ, म मिलाउँछु। जब तिमी खुसी हुन्छौ सबै कुरो हुन्छ, हुन्न?
यो फोन चाहिँ अब मेरो भयो होइन त भिनाजु?
म यो यसो गरौँला, तिमीलाई फोन छोड्छु, सिम म अर्कोमा हाल्छु, अहिले तिम्रो फोन चलिरहेको छ नि।
पुरानो भइसक्यो।
यसो गर न, अहिले आजको आजै किन गर्ने, पर्सि हामी पोखरा जाँदाखेरि म त्यो फोन लिएर जान्छु, तिमी त्यतिखेर जाँदाखेरि अनि तिमीलाई यो दिन्छु म त्यो फोन।
अनि अहिले दिने भन्नुभएको होइन त?
अनि अहिले सिम मेरो तिम्रो मोबाइलमा चाहिँ यो सिम हाल्ने त म।
अँ नि, निकालेर लानु न यो तपाईँको सिम, बरु मेरो त्यो पुरानो मोबाइल दिउँला तपाईँलाई।
ल ल ठिक छ, ल ल ल ल ओके सर। तिमी सुन न, तिमीले त्यसो भनेपछि डन।
अनि सुन्नु न भिनाजु, तपाईँको हातमा त अनि कति मोटो मोटो औँठी छ, मेरो त सबै हातै खाली छ, औँलामा एउटा एक तोलाको सानो भयो भने बनाइदिनु न।
तर सुन न, ए बाबा, तिमी यहाँ सुन न, तिमी यति सानो मान्छेले यो औँठी नै धान्दैन क्या, यति बच्चैमा औँठी लाउने कुरा गर्नुहुन्न।
खाली हातै, मेरो त हातै खाली भयो नि त, सुहाएन नि त बिहान। यो दुइटा यत्रो ठुलो ठुलो छ, एउटा मासेर बनाइदिनु न।
यहाँ सुन, तिमीलाई मैले सुन न, नरिसा झनक्क रिसा, अहिले तत्कालको लागि आइफोन बोक्न पायौ, यतिमा तिमी खुसी हो, मेरो भेनाले दियो भन।
बोल्दिनँ।
तर एउटै कुरो भन, छिसिक्क दिदीसँग भेट भएर फोनमा कुरा हुँदाखेरि भिनाजुको र मेरो बिचमा भेटेको थियो भन्ने कुरा चाहिँ उसलाई गर्दै नगर नि, फेरि तिम्रो दिदी शङ्खलु छ नि।
ल ल, दिदीसँग त किन भन्ने हो र, भन्दिनँ दिदीसँग त।
ल ल अहिले म गएँ, म यसलाई पछि कुरा गरौँ ल, अहिले म जान्छु है, आफूलाई ख्याल गर, यहाँभन्दा बढी बोलिनँ। ल बस ल, हस्, ल बाई। रिसाएको ठिकै।